नमस्ते सबैलाई। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। नेपालमा कुनै पनि कम्पनीले आइपिओ जारी गर्दा कस्तो चुनौतीपूर्ण तर रोमाञ्चक यात्रा तय गर्नुपर्छ। आउनुहोस्, यो पुरै प्रक्रियालाई नजिकबाट निहालौँ। हामी कहाँ धेरैजना व्यवसायीहरू आउनुहुन्छ र यही प्रश्न सोध्नुहुन्छ। यसले के देखाउँछ भने नेपालमा कम्पनीहरू पब्लिक बन्न अर्थात् सर्वसाधारणमा जान कति उत्सुक छन् भन्ने कुरा छर्लङ्ग हुन्छ।
सोच्नुहोस् त, आइपिओ जारी गर्नु भनेको सगरमाथा चढ्नु जस्तै हो। र कुनै पनि हिमाल चढ्नुभन्दा पहिले पर्वतारोहीले निर्णय गर्नुपर्छ, यो दुःख किन गर्ने, यो यात्रा किन सार्थक छ। कम्पनीको लागि पनि आइपिओको निर्णय ठ्याक्कै त्यस्तै हो।
त्यसो भए कम्पनीहरूले यो गाह्रो उकालो चढ्ने हिम्मत किन गर्छन् त? यसका केही ठोस कारणहरू छन्। पहिलो त व्यवसाय विस्तार गर्न ठूलो मात्रामा पैसा चाहिन्छ, जुन आइपिओबाटै उठ्छ। अनि अर्को, पब्लिक भएपछि कम्पनीको इज्जत र विश्वास पनि बढ्छ। संस्थापकहरूले पनि आफ्नो लगानीको सही मूल्य थाहा पाउँछन्। यिनै फाइदाहरूले उनीहरूलाई यो यात्रामा डोर्याउँछ। ल, जब यात्रा गर्ने निर्णय भयो, तब सुरु हुन्छ पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरण, अर्थात् कम्पनीलाई भित्रैदेखि बलियो र यो लामो यात्राको लागि तयार पार्ने काम। यसलाई हामी एक्लेमेटाइजेसन पनि भन्न सक्छौँ। अब सबैभन्दा पहिलो र अनिवार्य काम के हो त? त्यो हो कानुनी रूपमा आफूलाई बदल्नु। कुनै पनि प्राइभेट कम्पनीले आइपिओ जारी गर्नका लागि पब्लिक लिमिटेड कम्पनीमा परिणत हुनै पर्छ। हेर्नुहोस् त, शेयरधनीको सङ्ख्यादेखि चुक्ता पुँजीसम्म कति धेरै कुराहरू परिवर्तन हुन्छन्। पब्लिक मार्केटमा जानु अघि कम्पनीले आफ्नो वित्तीय स्वास्थ्य कस्तो छ भनेर देखाउनै पर्छ। यो एक किसिमको फुल बडी चेकअप जस्तै हो। जस्तो कि लगातार 3 वर्ष नाफामा छ कि छैन, कम्पनीको कुल सम्पत्ति ऋणभन्दा बढी छ कि छैन, अनि सबै सरकारी लाइसेन्सहरू ठिकठाक छन् कि छैनन्। यी सबै मापदण्ड पूरा भएपछि मात्र यात्राको लागि कम्पनी फिट मानिन्छ। अब हेर्नुहोस्, सगरमाथा एक्लै त चढ्न सकिँदैन, होइन र? हो, त्यसैगरी आइपिओको यात्रामा पनि विशेषज्ञहरूको एउटा बलियो टिम चाहिन्छ, जसले बाटो देखाउँछ र आइपर्ने समस्याहरू समाधान गर्छ। यो टिमको क्याप्टेन वा भनौँ प्रमुख शेर्पा हो मर्चेन्ट ब्याङ्कर। सम्पूर्ण आइपिओ प्रक्रियाको नेतृत्व यिनैले गर्छन्। कागजी काम मिलाउनेदेखि लिएर नियामक निकायसँग समन्वय गर्ने र सेयर बिक्री हुने ग्यारेन्टी गर्ने जस्ता सबै महत्त्वपूर्ण काम यिनीहरूकै जिम्मामा हुन्छ।
ल, अब आयो यात्राको सबैभन्दा कठिन र खतरनाक मोड। हामी यसलाई डेथ जोन भन्न सक्छौँ, जहाँ हरेक पाइला सोचेर चाल्नुपर्छ। यो हो नियामक निकाय अर्थात् नेपाल धितोपत्र बोर्डबाट स्वीकृति लिने प्रक्रिया। यहाँ हरेक सानोभन्दा सानो कुराको पनि सूक्ष्म जाँच हुन्छ।
जसरी हिमाल चढ्दा ज्यान जोगाउन विशेष सामान चाहिन्छ, यो नियामकको कडा जाँच पास गर्न के के चाहिँदो रहेछ त? कम्पनीको लागि यी आवश्यक कानुनी कागजातहरू भनेका जीवन रक्षक सामग्री जस्तै हुन्।
यहाँ कागजातको लामो सूची नै छ। सेबोनमा आवेदन दिँदा यी सबै कुरा दुरुस्त हुनुपर्छ। कम्पनीको विस्तृत विवरणपत्र, जसलाई प्रोस्पेक्टस भनिन्छ, देखि लिएर पछिल्लो 3 वर्षको अडिट रिपोर्ट र कर चुक्ता प्रमाणपत्रसम्म यी सबैले कम्पनी कतिको पारदर्शी र योग्य छ भन्ने कुरा प्रमाणित गर्छन्।
यात्रामा अघि बढ्नु अघि मौसमको पूर्वानुमान लिनु कति जरुरी हुन्छ, होइन? हो, क्रेडिट रेटिङ पनि ठ्याक्कै त्यस्तै हो। यो कम्पनीको वित्तीय स्वास्थ्यको मौसम रिपोर्ट हो। यसले लगानीकर्ताहरूलाई कम्पनीको आधारभूत अवस्था कस्तो छ भनेर पहिले नै जानकारी दिन्छ। ल, यो स्केललाई अलि सजिलोसँग बुझौँ। आइसिआरए नेपाल जस्ता रेटिङ एजेन्सीले दिने यो रेटिङमा 5 तह हुन्छन्। ग्रेड 1 पाउनु भनेको कम्पनीको जग एकदमै बलियो छ भन्ने हो। अर्कोतिर ग्रेड 5ले चाहिँ कम्पनीको अवस्था कमजोर छ भनेर सङ्केत गर्छ। त्यसैले लगानीकर्ताको लागि यो एउटा महत्त्वपूर्ण सूचक हो।
यो पुरै यात्राको एउटा नक्सा हेरौँ न त। सुरुको तयारी र कागजी कामदेखि लिएर नेप्सेमा सूचीकरण हुन्जेलसम्म सामान्यतया यो प्रक्रिया पुरा हुन 6 देखि 12 महिनासम्म लाग्न सक्छ। यो समय चाहिँ कम्पनीको आफ्नो तयारी र नियामक निकायको प्रक्रियामा भर पर्छ।
यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने सेबोनले एकैचोटि स्वीकृति दिँदैन। यसका दुई चरणहरू छन्। पहिलो चरणमा कम्पनीले आफ्ना सबै कागजातहरू बुझाएर आफू आइपिओ जारी गर्न योग्य छु भनेर प्रमाणित गर्छ। त्यसपछि मात्र दोस्रो चरणमा सर्वसाधारणलाई सेयर बेच्नको लागि अन्तिम स्वीकृति पाउँछ।
र यति धेरै मेहनतपछि अवशेषमा त्यो क्षण आउँछ, शिखरमा पुगेको क्षण, अर्थात् आइपिओ सफल भएर कम्पनी सेयर बजारमा प्रवेश गर्छ। यो त्यो घडी हो जब कम्पनीले आफ्नो कठिन यात्राको मिठो फल चाख्न पाउँछ।
तर कम्पनीले आफ्नो कति हिस्सा सर्वसाधारणलाई बेच्न पाउँछ त? यसको पनि एउटा नियम छ। कम्पनीले आफ्नो कुल चुक्ता पुँजीको 10%देखि 49%सम्मको सेयर मात्र सर्वसाधारणलाई जारी गर्न सक्छ। यो एउटा निकै महत्त्वपूर्ण रणनीतिक निर्णय हो।
जारी गरिएको सेयर पनि यत्तिकै बाँडिँदैन। यसलाई विभिन्न समूहहरूमा विभाजन गरिन्छ ताकि सबैको पहुँच पुगोस्। हेर्नुहोस् त, सर्वसाधारणको लागि सबैभन्दा ठूलो हिस्सा छुट्याइन्छ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दा, विदेशमा काम गर्ने नेपालीहरू अनि कम्पनीका कर्मचारीहरूका लागि पनि निश्चित कोटा हुन्छ।
अब आउँछ अन्तिम र औपचारिक कदम। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेसँग एउटा सम्झौतामा हस्ताक्षर हुन्छ। यो सम्झौतापछि कम्पनीको सेयर दोस्रो बजारमा किनबेचका लागि खुला हुन्छ र हो, यहीँबाट कम्पनीको सार्वजनिक जीवनको सुरुवात हुन्छ।
तर एउटा कुरा, शिखरमा पुग्नु यात्राको अन्त्य होइन, यो त केवल सुरुवात हो। सार्वजनिक कम्पनी बनेपछि आउने पारदर्शिता, जवाफदेहिता र बजारको उतार चढाउ जस्ता नयाँ चुनौतीहरूका लागि के त्यो कम्पनी साँच्चै तयार छ त? यो प्रश्न निकै महत्त्वपूर्ण छ।